स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल निशान ब्लग गौरी केटोमा। नयाँ दिन, नयाँ सुरुवात अनि नयाँ ब्लगमा। आज चाहिँ हामी तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ हजार सिढी काभ्रेपलाञ्चोक धुलीखेलमा रहेको छ अनि हामी त्यहाँ जाँदैछौँ। अनि अलिकति बाटो अफरोड टाइपको अलिकति धुलो भएको कारणले गर्दाखेरि, धुलो धुवाहरू भएको कारणले आज चाहिँ मैले पनि हेलमेट लगाइराखेको छु। अनि अहिले चाहिँ हामी यो सिर्जना नगरमा छौँ अनि अब हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि मैले पनि आज चाहिँ हेलमेट लगाइराखेको छु किनभने धेरै नै सेफ हुन्छ क्या हेलमेट लगायो भने चाहिँ, धुवाँ धुलो। अहिले चाहिँ फेरि ठ्याक्कै हामी अहिले लगभग 11, 12, 1 बजिसक्यो क्या। अनि खत्रै धुलो धुवाँ छ क्या अब यता यो बाटोतिर चाहिँ। सो गाइस, अहिले हामी यो यता साँगा पुग्न लागिरहेको छौँ। साँगाभन्दा अलिकति यता तल यो तपाईँहरू यता इँटा भट्टाहरू देख्न सक्नुहुन्छ। अनि बाटो चाहिँ यस्तो धेरै धुलो क्या, कस्तो भन्नु गाह्रो छ, धेरै नै धुवाँ धुलो छ क्या बाटो, आम्मा कस्तो गाह्रो छ गाइस। अब चाहिँ हामी साँगा गाइस, धुलोले केही देखेको छैन,
खै भइरहेछ।
यस्तो हालत खराब छ नि यो साँगाको बाटो।
बाटै हरायो त यार, केही देख्दैन त। के हो साथी त, यता पो आउँछ त।
अहिले चाहिँ हामी यता धुलीखेल आइपुगिसकेको छौँ, तपाईँहरू देख्न सक्नुहुनेछ। जस बाटोहरू बन्दैछ, एकदम निर्माण कार्यहरू भइरहेको छ, त्यही भएर अलिकति अफरोड टाइपको अलिकति धेरै नै बाटो छ, जामहरू पनि भइरहेको छ, किनभने भर्खर बाटो बन्दैछ नि त, त्यही भएर अब चाहिँ हामी धुलीखेल आइपुगिसकेको छौँ। अनि धुलीखेल बस पार्क चाहिँ हामी अब आइपुगिसकेको छौँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ। धुलो चाहिँ धेरै नै छ क्या, त्यही भएर गाह्रो छ, त्यही भएर अब हेलमेट लगाएर पनि ठिकै हुन्छ। अनि अब हालत खराब छ धुलो गर्मी घरमा हामीले बिहान आउने भनेर सोचिरहेको थियौँ, टाइम नमिलेको कारणले आएको, गर्मी धुवाँ धुलो धेरै धेरै छ। यहाँबाट चाहिँ अब पर्यटकीय स्थल जस्तै नै निकै सुन्दर बाटो। अब चाहिँ होइन, यो जङ्गलको छेउ आएपछि छुट्टै वातावरण छ।
हिँड्दै जाने भयो यहाँ।
यो हाइकिङ हिँड्दै जानको लागि चाहिँ यताबाट रहेछ बाटो, यहाँबाट गेट रहेछ टक्क होइन। हाइकिङको लागि पनि एकदम राम्रो रहेछ, किनभने अब जङ्गल छेउको वातावरणै छुट्टै हुन्छ क्या, त्यो धुवाँ धुलो पनि त्यति धेरै नहुने, ओभर क्या शान्त टाइपको बाटो पनि दामी रहेछ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ अब माहौल छ रमाइलो, अनि जङ्गलको वातावरण शान्त शीतल, हावापानी नै फरक भइहाल्छ क्या त्यो सहरको धुवाँ धुलोभन्दा। अब टक्कै यो जङ्गलको जङ्गल रिसोर्ट यता अब छुट्टै क्या, भनेपछि अब वातावरण नै छुट्टै, मौसमै हावापानी नै छुट्टै देखिन्छ क्या। तपाईँहरूले देख्न सक्नुहुन्छ हिँड्दै जानको लागि चाहिँ। यताको अब अलिकति होइन जङ्गलको हावापानी नै छुट्टै फरक किसिमको छ, शान्त शीतल होइन। रोडको त्यो धुलो खाँदा खाँदा यहाँ हामी त अहिले त कस्तो बवाल आनन्द क्या, छुट्टै महसुस शान्त भइरहेको छ क्या जङ्गलभित्र। अहिले फेरि वन जङ्गलमा यो पाउलो पलाएर यस्तो दामी भएको छ नि, दामी छ क्या। यता सिँढी नै सिँढी हिँड्दै माथि जाने लगभग 1 घन्टा जति लाग्छ होला सिँढी नै सिँढी हिँड्दै गयो भने त। शान्त वातावरण छ क्या, आनन्दको गाइस तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। मान्छेहरू यता होइन टक्क आएर गेटिङ बस्दिरहेको रहेछ टक्कसँगले होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ। पानी अमला पनि पाउँदो रहेछ, पानी अमलाको त जङ्गलै रहेछ यता, बोटै बोट कति धेरै पानी अमलै अमला, शान्तपन भनेर टक्क लेखा रहेछ। हिँडेर जानको लागि पनि बाटोहरू रहेछ, दामी देखिने क्या यो वन जङ्गलहरू पनि। यता चाहिँ पहिरो गएर क्या पुरै जङ्गलै लग्दो रहेछ, छुट्टै आनन्द महसुस भइरहेछ गाइस। पुरै पिसफुल पुरै लाग्ने खाले नि होइन गाइस, त्यो बबाल टाइपको क्या जङ्गलै हो गर्दा बाटो पनि टक्कै बनाइदियो। अहिले चाहिँ हामी यो चुचे ढुङ्गा पिकनिक स्पट रहेछ, टक्कै यहाँ आइपुगिरहेछौँ। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ यस्तो पिसफुल मौसम, आनन्द शान्ति वातावरण होइन। धुलोको त कुरै नगरौँ। जस मैले कालो कपडा लगाएर आउन आँटिरहेको थिएँ, फेरि सेतो लाउन मन लागेर लगाएको ठिकै भएछ, कालो लगाएर आएको भए चाहिँ फेरि बर्बादै हुँदैछ। अहिले चाहिँ हामी यो चुचे ढुङ्गा पिकनिक स्पट छिर्ने ठाउँ टक्क यहाँ बाटोमा आएको छौँ। हजुरहरू कता चुचे ढुङ्गा यता भनेर पुरै लेखिरहेको रहेछ। अनि होइन यहाँ चाहिँ अब ढुँडी खेल त्यो प्याराग्लाइडिङ पनि हुने रहेछ, टक्क देखाइरहेछ। ठिक छ, एकदम वातावरण मौसम राम्रो छ। हामी यता उभिदिरहेको, अब चाहिँ हामी भित्र छिर्दैछौँ। दाइ चाहिँ त्यहाँ बाहिर जानुभएको छ, त्यही भएर दाइलाई पर्खिरहेको छु म चाहिँ। अहिले चाहिँ हामी यो चुचे ढुङ्गा टक्कै डाँडा होइन मा आएको छौँ। यहाँबाट चाहिँ तल तल चाहिँ एकदमै खतरा तरिकाले देखिने रहेछ। यता पिङ पनि रहेछ होइन, अनि यतातिर भइहाल्यो, टक्क बस्ने ठाउँहरू बनाइदिने रहेछ। चुच्चे ढुङ्गा चाहिँ यही हो गाइज, यो अलिकति होइन चुचो टाइपको छ नि त, यसको विशेषता चुच्चे ढुङ्गाको चाहिँ यही हो। अब यहाँदेखि तलतिर चाहिँ पुरै त्यो डाँडाहरू गाउँहरू राम्रो तरिकाले देखियो कि होइन, यस्तो तरिकाले दामी तरिकाले देखियो होइन गाइज। अनि अब पहिला चाहिँ यस्तो थियो क्या, राम्रो थियो यो ठाउँ, एकदमै शान्त थियो, पहिला पैसा पनि तिर्नु पर्दैन थियो। अब अहिले आएर चाहिँ टिकट सिस्टम फेरि बनाइदिएछ, जहाँ पनि के मान्छेहरूले प्राकृतिकको शोभा नै हराएको छ। यहाँ कति हो दामी ठाउँ थियो होइन, शान्त वातावरण जताततै खुल्ला थियो क्या, तर अहिले कटेज सटेज बनाएर बेहाल छ। यस्तो अब चाहिँ के गर्नु खोज्यो होइन, जस अनि मान्छेहरूले यस्तो बनाइदिएछ, पैसा कमाउनुको लागि पनि हो एक त मान्छेहरूले बनाइदिइहालेछ गरिदिइहालेछ। अब दिनै खुलेको छैन क्या, दिन खुलेको भए एकदम राम्रो पनि देखिन्थ्यो होला जस्तो लाग्छ मेरो विचारमा, तर दिन नखुलेको कारणले यस्तो छ हालत, राम्रो देख्दैन। त्यही पनि हामी आयौँ, अब चुचे ढुङ्गामा आइपुगिसक्यौँ। घाम लागेर के कस्तो गर्मी भइरहेको छ, गर्मीको सिजन भएर। अरू बेला हो भने चाहिँ अब चिसो जाडोको मौसम हो भने चाहिँ एकदमै राम्रो देखिन्छ। यहाँको मेन विशेषता भनेकै अब यो चुचे ढुङ्गा अरे टक्कसँगले यहाँ होइन यस्तो छ, चुचो पारेको टक्कसँगले पस्न मिल्यो चढ्न मिल्यो। तपाईँहरूलाई देखाइदिइहाल्छु यो चुचे ढुङ्गा टक्क यस्तो छ क्या। अनि यहाँ चाहिँ टक्क यस्तो चढ्ने अनि चढेर चाहिँ यस्तरी खिचिदिने क्या। अनि हामी अहिले चाहिँ यो चुच्चे ढुङ्गामा टक्कसँगले बसिदिरहेछौँ। तलतिर उयो भइहाल्यो चुच्चे ढुङ्गा, यसरी बस्दा पनि भयो, तर तातो रहेछ क्या, ओभर तातो। अब होइन चुच्चे ढुङ्गा चाहिँ अलिक मजाले माथिबाट यसरी यो चुच्चे ढुङ्गा भइहाल्यो। यता यस्तो खाली भइगयो, यता पनि यस्तो खाली छ, यता पनि यस्तो खाली। अनि म यो चुच्चे ढुङ्गा टक्क यसरी बसिरहेको छु। उता यस्तो दामी दृश्यहरू देख्न पाइन्छ। अहिले चाहिँ हामी यहाँ माथि टप डाँडा जस बस्दैछौँ। यहाँ सिँढी नै सिँढी छ। अनि खासै अब त्यस्तो भने जस्तो सोचे जस्तो पहिला जस्तो रहेनछ। पहिला चाहिँ धेरै सुन्दर अनि अलिकति के भनौँ राम्रो पनि भनौँ, अलिकति खुल्ला थियो भन्ने चाहिँ हाम्रो अब अहिले भन्दै हुनुहुन्छ। अहिले चाहिँ अब धेरै नै मान्छेहरूले होइन अब यसलाई कस्तो बनाइसकेको रहेछ। यहाँ चाहिँ अब टावरहरू चाहिँ टन्ने रहेछ क्या। यहाँ एउटा टावर भइहाल्यो, त्यहाँ एउटा टावर भइहाल्यो। अनि यस पार्कको यसो घुम्ने ठाउँ बनाएको रहेछ पार्क जस्तो। अनि पृथ्वीनारायण शाहको सायद यहाँनिर यो मूर्ति नै होला, के भनौँ शालिग, पृथ्वीनारायण शाहको शालिग रहेछ। अनि हजुर ए हुन्छ बुवा। अनि टक्कसँगले फोहोर राख्ने ठाउँ चाहिँ एकदम स्टाइलिस तरिकाले राखेको रहेछ। अनि नेपालको झन्डा भइहाल्यो, यता पृथ्वीनारायण शाह भइहाल्यो। अनि यो चाहिँ खोइ के देवीको मन्दिर हो, मूर्ति हो, त्यो चाहिँ म पनि चाहिँ खासै चिन्दिनँ क्या भगवान्हरू चाहिँ। त्यस्तो यस्तो अब बर्फीपलहरू रोपेको रहेछ। अहिले चाहिँ हामी टपमा आएको छौँ। त्यो लालीगुराँसको बोट भइहाल्यो र तलतिर यस्तो दृश्य देखिने रहेछ, तर के घाम धेर भएर खासै राम्रो अब दृश्य अवलोकन गर्न सकिँदैन। अनि यहाँ चाहिँ एउटा चट्टासँगले परेवाको खोर बनाइएको रहेछ। अनि यहाँनिर यो मन्दिर भइहाल्यो। अनि यता एउटा टावर छ, अनि यता पनि एउटा टावर छ। सो अहिले चाहिँ हामी यहाँनिर आएर चाहिँ चट्ट बस्दिरहेछौँ। घाम क्या धेरै, गर्मी के साथीहरू, गर्मी धेरै भयो। यस्तो छ अवस्था अहिले चाहिँ चट्टसँगले हामी आएर धेरै चाहिँ यता चाहिँ यो चिलाउने भन्छ नि, चिलाउनेको रुख पाउँदो रहेछ क्या बढी, चिलाउनेको रुखहरू बोटहरू। अनि एउटा पानीहरू पनि जमाउनु चाहिँ खोजिएको रहेछ, तर पानीहरू चाहिँ ठिक ठिकै त्यस्तो धेरै जमेको छैन। हामी चाहिँ यतातिर अब घुम्दैछौँ। चाहिँ हामी यतातिर झर्नुपर्ने हुन्छ। अनि यहाँ मन्दिर भइहाल्यो। मन्दिर भएपछि यता एउटा घन्टी रहेछ। अनि अब खासै त्यस्तो पहिलाभन्दा चाहिँ धेरै फरक भइसकेको छ यो ठाउँै अहिले चाहिँ। पहिला चाहिँ अब यो खुल्ला थियो, धेरै नै खुल्ला थियो। अहिले चाहिँ मान्छेहरूले के सबै कमाइ खाने भाँडा बनाएछ। त्यहाँ पस्नु पनि टिकट लिने, पहिला यति फ्री थियो कि यो प्रकृतिलाई नै बिगार्दैछ। जस्तै जस्ताको यो घर बनाएर पहिला खुल्ला थियो, जेस आनन्द थियो। अब अहिले त जेमा पनि बिजनेस घुसाइहाल्छ अनि मान्छेले खतम बनाइदिएछ ठाउँै। यस अब के भन्नु, विकास भएको भन्नु कि के भएको भन्नु। हुन्छ सो गाइज अब चाहिँ हामी फर्किनु लाग्यौँ होइन, त्यस्तै त्यस्तै हो। अहिले चाहिँ अब हामी फर्किनु पर्ने अवस्था देखियो। खासै त्यस्तो केही कुराहरू पनि नभएको हामी चाहिँ अब फर्किँदैछौँ। गाइज अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। अनि तपाईँहरूलाई थाहा छ बाटो यति धेरै धुलो थियो कि मैले उता बाटोतिर खिचिनँ। सो अनि त्यहाँनिर हामी एकछिन त एउटा बाबासँग कुरा गरेर निक्लिहाल्यौँ। अनि त्यहाँबाट यताउति चाहिँ खिचिनँ। सो नेक्स्ट भ्लगमा हामी फेरि भेट्नेछौँ। आजको भ्लग यति नै। नयाँ हुनुहुन्छ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला है त गाइज।